पानीले भेटायो त के गर्ने त, रुझाइहाल्छ नि। रुझायो पानीले, रुझायो रुझायो। दौडिने हो क्या हो। त्यतिखेर हामी नि यति बस्दाखेरि यो चाहिँ हाम्रो लाटी बजै, अहिले लाटी बजै नि तल सिख बस्छन्, उहाँको घर हो। यहीँ बस्थे। कहिले कहिले गफ गर्नु चाहिँ हाम्रो घरतिर आउँथे माथिर। ल हेलो हेलो गाइज, आज चाहिँ धेरै पछि ल भिडियो बनाइयो। म चाहिँ यसो माथि खरबारीतिर चाहिँ गएर आउनु पऱ्यो, घर नि कति बस्ने भनेर चाहिँ म चाहिँ यहाँ घारसुना आइपुगेँ। दिन चाहिँ पानी पर्ला पर्ला जस्तो गरेछ, तर फेरि नपरोस् होइन। पानी पऱ्यो भने त मलाई भिजाइहाल्यो, फेरि रेनकोट सेनकोट केही ल्याएन, छाता पनि ल्याएन। फेरि मैले ल्याएर यो यतिखेर म चाहिँ घारसुना आइपुगेँ। र यहाँ यो चाहिँ यो हाम्रो बोल क्याप्टन दाईको पहरा बस्नुहुने हाम्रो बोल दाईको घर हो। घरको छेउमा चाहिँ हेर्नु त यहाँ आमामा कति खाने हो कि यो चिली, आमामा यस्तो आमा हो खतरा फुलेको त यार। त्यो चिलीले धेर फुलेर यी यस्तो बाटै बन्द छ यहाँ, यहाँ यस्तो छिर्नुपर्छ। हात्तेरी आङ्गै भाँच्यो छ धेरै फलेर। यहाँको चाहिँ फेरि यो चाहिँ फेरि क्युबीको बोटहरू छ, ए परसम्म छ क्या, टन्नै रोप्नुपर्छ दाइले। क्युबी नि राम्रो फलेछ। यसले नि कति पहिला फर्स्टचोटिमा चाहिँ 50,000 जतिको चाहिँ बेच्यो भन्नुहुन्थ्यो दाइले, अहिले नि राम्रो छ क्युबी चाहिँ। ल म यहाँबाट जान्छु अनि माथि खरबारीमा गएर पहिलाको त्यो पुरानो पुरानो घर रहेछ त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई। एकछिन त्यहाँनिर चाहिँ डुलेर घुमेर चाहिँ म आउँछु। ल ल यतिखेर चाहिँ म खरबारी, हाम्रो खरबारीमा चाहिँ आयौँ। लगभग यहाँ सिखबाट चाहिँ लाग्छ, हिँड्नु नसक्नेलाई त 2 घन्टे लाग्छ, हिँड्न सक्नेलाई चाहिँ 1 घन्टे लाग्छ क्या। म चाहिँ यतिखेर चाहिँ खरबारीमा आइपुगेँ। यहाँ चाहिँ यहाँ ठ्याक्कै यहाँ पहिला यहाँनिर चाहिँ हाम्रो दुई तले घर थियो पहिला सानो छँदाखेरि। अनि यो चाहिँ स्याउको बोट, अनि यो चाहिँ ठुलो छ नासपोतीको बोट। योहरू चाहिँ सब यो अनि योहरू यो पुरै यो चिलीको बोट हो क्या, आरू बोखाराको चिरी, कोही चाहिँ आरूको बुट्टा, कोही चाहिँ चिलीको बुट्टा। सानो छँदाखेरि कति खाइन्थ्यो यो बुट्टाहरूबाट चिली आरू। यहाँ थियो, यहाँ छ यी नासपोतीको बुट्टा, अहिले यति ठुलो भयो। अनि यो चाहिँ स्याउको बुट्टा, यो चाहिँ अहिले पुरै यो बुट्टा जति सब बुढो भयो, बुढो भयो, फल्नु नि छोड्यो। पहिला त खाइन्थ्यो नि हाम्रो खरबारीमा, हामी सानो छँदाखेरि यहीँ बस्थ्यौँ, सिकन्थ्यो घर, र हामी चाहिँ यहाँ बाली लाउने भएर पुरै यहाँ के के खाइन्थ्यो, के के खाइन्थ्यो क्या, आरू पनि खाइन्थ्यो, चिली खाइन्थ्यो, नासपोती खाइन्थ्यो, स्याउ खाइन्थ्यो। अहिले चाहिँ पुरै बुट्टाहरू नि सबै बुढो भयो। हामीले यहाँ बस्ने पनि छोड्यौँ। पछि धेरै भयो नि यहाँ घर भत्काएर तल सिख लगेको त। जस बाल्यकालमा चाहिँ यति बसियो भनौँ न। अनि जब पढ्नु लाग्यो अनि चाहिँ त हामी चाहिँ सिख बसेको। तर बाजे बजै चाहिँ धेरै जसो चाहिँ यही घरमा बस्थे। घर भएको तपाईँहरूलाई देखाउँथेँ, अब घरै छैन, कसरी देखाउने, एकादेशको कथा हो अरे। माथिदेखि सरर गरेर ए तलसम्म पुरै यो खेत हामीले हाल लगाइन्थ्यो। माथि त्यो घर धेरै भयो, कति वर्ष बितिसक्यो, अहिले यस्तो भएछ। फेरि घरदेखि धेरै टाढा भयो नि त, त्यो भएको कारणले चाहिँ धेरै वर्ष नि हामी चाहिँ नआएको, बल्ल आज आइयो।
त्यतिखेर हामी नि यति बस्दाखेरि यो चाहिँ हाम्रो लाटी बजै, अहिले लाटी बजै नि तल सिख बस्छन्, उहाँको घर हो। यहीँ बस्थे। कहिले कहिले गफ गर्नु चाहिँ हाम्रो घरतिर आउँथे माथितिर। अहिले त मान्छे पनि बस्न छोडे। यहाँ नि यो पुरै यो बाली लाउने ठाउँ हो यो, आलु मकै होइन र जौ घुम्रो लाउँथे। अहिले त हेर्नुहोस् यस्तो भयो, अनि भैँसी चर्ने खेत भएछ। यस्तो राम्रो घर थियो पहिला, अहिले नि यो नि भत्किन लागेछ। अहिले मान्छेले छोडेर यहाँ यस्तो भैँसी चर्दैछ। नत्र यस्तो राम्रो यार, पहिला नै कति बाली लाए। यो तलको देखेको चाहिँ हाम्रो कलम बाजेको घारसुना, अहिले उहाँहरू चाहिँ घारसुना बस्नुहुन्छ। यहाँभन्दा अलिक तल आधा घन्टा जति लाग्छ उहाँहरूको घर हो रे। अहिले यता नि बस्नु छोड्ने घर नि भत्केछ, उतापट्टिको कौसी चाहिँ भत्केछ। यहाँ तल हाम्रो कलम बाजेहरूको, अहिले मैले भन्थेँ नि कलम बाजेहरूको चाहिँ घर हो, पुरानो घर। पहिला चाहिँ हाम्रो अनि उल्लापट्टि लाटी बोजैको अनि यो चाहिँ कलम बाजेहरूको तिनवटा घर थियो कि। यो दुईवटा घर चाहिँ बाजे छ, हाम्रो चाहिँ जमानामै भत्काएर तल शिखर झरेको। यहाँ माथि त घार थाप्नु पऱ्यो चाहिँ यो मौरीलाई बाजेले थाप्नु होला सायद। यो घर नि कति पुरानो हो, यस्तो राम्रो कौसी भएको घर। यहाँनिर रहेछ घार, मौरीको घार सही ठाउँमा थाप्नुपर्छ, छिर्नु नि डर लाग्ने जस्तो घर छ अरे त। यस्तो कौसी भएको मजाको घर थियो, अहिले भुतिया घर जस्तो भएछ। टक्क लगाएर यति राम्रो घर थियो पहिला मान्छे बस्ने। यहाँबाट तिर यहाँ मान्छे बस्दाखेरि त्यही कलमबाजीहरू बस्दा हामीले चाहिँ यहाँ लगाएको आलु नि फेरि कति राम्रो हुन्थ्यो कि यहाँ चाहिँ ठुल्ठुलो फुल्थ्यो, धेरै धेरै फुल्थ्यो। यहाँबाट हामीले आलु बेच्नको लागि चाहिँ यहाँबाट बोकेर शिखरसम्म झारेर रोडसम्म झारेर चाहिँ यहाँ हामीले 30-40 मुरी जति चाहिँ आलु लैजान्थ्यौँ। हाइटमा छ, गाउँदेखि टाढा छ भनेर मात्रै हो, नत्र त अन्न डेन्जर अन्न हन्ने ठाउँ हो नि त। र के गर्ने, सबैलाई सुविधा चाहिन्छ। सबै गाउँ छिरे माथि माथि लेकतिर बस्न छोडे, तर कति आनन्द छ नि माथितिर बस्ने, सुविधा पाउनु भन्ने मात्रै हो, नत्र भने चाहिँ यस्तो ठाउँमा चाहिँ बस्नलाई चाहिँ आनन्द छ। ल अब म चाहिँ घरतिर लाग्छु है, बाटोतिरको चाहिँ भयो भने चाहिँ म एउटा दुइटा भिडियो चाहिँ बनाउँछु है। म घरबाटै हिँड्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो गर्छ, जे होस् दिन चाहिँ राम्रो हो, गर्मी गर्मी भएछ। यता हेर्न सक्नुहुन्छ यहाँ दामी चौतारा छ, यो घारसुना देखायो अलि माथि बाटोमा। पहिला पहिला हामी सानो छँदाखेरि चाहिँ लेखतिर माथि माथि ठुलो खर्कोतिर चाहिँ दाउरा काट्नु कति हिँडिन्थ्यो, यही चौतारामा कति भारी बिछाइन्थ्यो होइन। अहिले आउनु नि छोडियो, दाउरा काट्नु नि त्यो उतिसको काटिन्छ। अहिले त लेकतिर नि दाउरा घाँस गर्नु नि आउनु नि छोडियो। अहिले दाउराहरू काट्नु नि पुरै त्यो तल गाउँमै ढलेको त्यो पुरानो रुखहरू उतिसहरू काट्यो अनि ट्र्याक्टरमा ल्याउने गरिन्छ। अनि यो मान्छेको जातलाई चाहिँ सुविधा पायो भने चाहिँ मान्छेलाई चाहिँ अल्छी बनाउने के। पहिला पहिला कति लेकतिर चाहिँ दाउरा काटिन्थ्यो, घाँस काटिन्थ्यो होइन। अहिले घाँस काट्नु लेकतिर नि आइन्न, तल खेततिर काटिन्छ। अब दाउरा नि मिसिनले तलै रोडको नजिक नजिक जहाँ छ होइन त्यही न काट्यो अनि ट्र्याक्टरमा ल्यायो, घरभन्दा अलिक तल झाऱ्यो अनि त्यहाँबाट चाहिँ बोक्यो, नत्र लेकतिर आउनु आएर दाउरा काटेर गइला भन्नु त्यस्तै हो। अल्छी बनायो मान्छेलाई, अल्छी बनायो। म चाहिँ अब घरमा नजिकै चाहिँ आइसकेको छु। अहिले त्यहाँ बोलु दाइको मा चाहिँ चिली अहिले मैले देखाएको थिएँ नि, त्यो चाहिँ म गोरादी चाहिँ खाएर जानु पऱ्यो। पानी छ, पानी र चिली चाहिँ मजाले खाएर जानु पऱ्यो, तिर्खा तिर्खा लाग्यो। अनि यो चाहिँ हो हाम्रो पोखरा बस्ने हाम्रो बोलो क्याप्टन दाइको घर। उहाँ चाहिँ अहिले पोखरा बस्नुहुन्छ। मान्छे बस्ने र नबस्ने त हेरेर थाहा हुन्छ क्या, पुरै यो झारै झार उम्रिसकेको छ। हेर्नु त यो क्युबी, आमामामामा घरै भेटाउनु लाग्यो त के हो, सायद अब चाहिँ आउनुहुन्छ होला। क्युबीले पुरै त्यो लहरा लगाएर हेर्नु त यस्तो, आमा यहाँ भर्खर क्युबी, आमा हो भर्खर भर्खर सानो सानो भयो रहेछ। ल कति भयो, लगभग 4-5 वर्ष भइगयो यो बुट्टा। अहिले चाहिँ राम्रो फल्छ होला सायद, जति वर्ष बढ्दै बढ्दै गयो अनि धेरै धेरै फल्छ नि त यो क्युबीले त। यहाँसम्म छ सरर लगाएर, ए परैसम्म लाउनुपर्छ। यो है मैले देखाएको चिली चाहिँ यो धेर फलेर पुरै यो हाँगा भाँचेछ। एउटा दुइटा चाहिँ म खाएर जानु पर्ला। कस्तो रहेछ है हेर्नु, यस्तो मजाले पाकेको छ क्या, दामी। यो के खाने त, सही हो सही हो। हाम्रो घर छ नि त, यो चाहिँ ट्राई गरेको कि यहाँको चाहिँ कस्तो छ भनेर। तर हाम्रो यहाँ चाहिँ अलिक ठुल्ठुलो छ, यहाँ चाहिँ अलिक सानो सानो रहेछ। दामी दामी फुल हो क्या यहाँ। ल पानी परेन भनेको त मासलाले भेटाइहाल्यो यार। हत आकाश खुल्दैछ, यत्रो घाम लाग्छ यार मासला, कस्तो पानी पर्छ यार त। भागो रे भागो, अब टाप दिनुपर्छ, रुझाउँछ न त यार। हत यार, हत भेटाइ त सक्यो। हेर्नु त यस्तो पऱ्यो पानी, यस्तो घाम लाग्छ, घाम पानी घाम पानी दिने रमाइलो भने जस्तो। पानीले भेटायो त के गर्ने त, रुझाइहाल्छ नि। रुझायो पानीले, रुझायो रुझायो। दौडिने हो कि क्या हो, कस्तो यस्तो घाम लाग्ने बेला पनि पानी आउँछ यार।